सरसर्ती हेर्नुभयो भने यो महाधिवेशनपछि नेकपा एमालेको नेतृत्व जुन ढङ्गले हामीले 11औं महाधिवेशन चुनेर पठाउँछौँ, मलाई लाग्छ आगामी हुने स्थानीय तहको निर्वाचन या सङ्घ प्रदेशको निर्वाचन नेकपा एमाले बहुमत ल्याउने गरी मलाई लाग्छ हामीले त अलि पहिला एकल बहुमतका साथ यो मुलुकमा नेकपा एमालेको उपस्थित हुनुपर्छ भने विगतमा हामीले गतिविधि गर्दै गर्दा यो महाधिवेशनमा हामीले यस्तो नेतृत्व चयन गर्नेछौँ जसले गर्दा आम नेपाली जनताको भावनाको कदर गर्ने, आम नेपाली जनताको चाहनाको कदर गर्ने, त्यो कोणबाट नेकपा एमाले नेतृत्व प्राप्त गर्ने गरी, नेकपा एमाले नेतृत्व लिने गरी अबको 11औं महाधिवेशनले नेतृत्व चयन गर्नेछ भन्ने आशा र विश्वासका साथ हामी 11औं महाधिवेशनमा जुटिरहेका छौँ। मलाई लाग्छ अहिलेको यो महाधिवेशनमा हामीले प्रतिनिधि चयन गर्दै गर्दा नेकपा एमालेका महाधिवेशन प्रतिनिधि भनेका समावेशी त हुन्थ्यो नै, तर हामीले यसबाट खास गरिकन अन्डर 40 भनेर प्रतिनिधि चयन पनि प्रत्येक निर्वाचन क्षेत्रबाट हामीले प्रतिनिधि छनौट गरेर ल्याएका छौँ भने पक्कै पनि अबको यो महाधिवेशनमा युवा समावेशी सहितको, जस्तै यहाँलाई भने जस्तै गरी भाद्र 23 र 24 गतिको आन्दोलन जुन खालको एउटा मुलुकमा परिस्थिति निर्माण गर्यो, त्यो कुरा वास्तवमा जेनजी आन्दोलन जुन खालको परिस्थिति निर्माण गर्यो भन्ने आम मान्छेहरूको बुझाइ छ। वास्तवमा नेकपा एमाले योभन्दा पहिले पनि थुप्रै रूपमा नेकपा एमालेमा युवा नेतृत्व सहभागी बनाउँदै आएको, महिला नेतृत्व सहभागी बनाउँदै आउँदो विभिन्न क्षेत्रका, जातका, भूगोलका मान्छेहरूलाई नेतृत्व समावेश गरिकन नेकपा एमाले नेतृत्वमा अगाडि बढाउँदै आइरहेको कुरा त सर्वविदितै छ। तर खास गरी यहाँले सङ्केत गर्न खोज्नुभएको भाद्र 23 र 24 गतेपछि नेकपा एमाले नेतृत्वमा युवालाई कति समेट्छ भन्ने कुरामा हामीले प्रतिनिधि छनौट गर्दैमा हामीले युवा समेटेर प्रतिनिधि छनौट गरिसकेका छौँ कि हामी पक्कै पनि नेकपा एमाले यो आउने महाधिवेशनमा युवा सहितको समावेशी सहितको नेतृत्व छनौट गर्नेछ र त्यो नेतृत्वले आगामी निर्वाचनमा नेकपा एमाले जनताको मन जित्ने गरी, जनताको घर घरमा नेकपा एमाले सङ्गठन विस्तार गर्ने गरी नेतृत्व निर्माण गर्नेछ भन्ने कुरा अब हुने 11औं महाधिवेशन प्रतिनिधि सबै भरोसा विश्वासका साथ हामीहरू लागिरहेका छौँ, जुटिरहेका छौँ भन्न यहाँलाई चाहन्छु मैले। ल, धन्यवाद।